सम्माननीय सभामुख महोदय, यो मानव बेचबिखन भन्ने अत्यन्तै गम्भीर विषयमा हामी छलफल गरिरहेका छौँ। मलाई लाग्छ मान्छेले जब नैतिकता र मानवता गुमाउँछ त्यसपछि उसले आफ्नो इमान पनि बेच्छ, इज्जत पनि बेच्छ, देश पनि बेच्छ, सब थोक बेच्छ। त्यसो भएको कारणले गर्दाखेरि कसरी हामी नैतिकवान बन्ने भन्नेतर्फ सरकारले प्रोएक्टिभली, अहिलेको अहिले त नहोला, आज सुरु गऱ्यो भने आजको 50 वर्ष पछाडि त्यसको फल पक्कै पनि लाग्छ। चेतनाको खेती अलि ढिलै पाक्छ, त्यसतर्फ सोच्नुपर्छ जस्तो लाग्छ। किनभने अपराध मान्छेले विभिन्न कारणले गरिरहेको हुन्छ। आवश्यकता ठुलो कि कानुन भन्ने पनि छ। कति मान्छे भात खानु नपाएर नै तपाईँको चाहिँ त्यो भातको जोहो गर्नका लागि जानी बुझी जोखिम मोलेर गइराखेको हुन्छ। अर्को तपाईँको चाहिँ चण्डाल मान्छेले चाहिँ फाइदा लिइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि रोजगारी, उत्पादन जस्ता विषयहरूमा पनि चाहिँ हामीले प्रोएक्टिभली हेर्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु म चाहिँ। अब यो रोजगारीको सिलसिलामा थुप्रै देशतिर चाहिँ नि अब हामी जानुपर्ने बाध्यता छ। अभिलेख, रेकर्ड किपिङ भन्ने कुरा ज्यादै महत्त्वपूर्ण कुरा जस्तो मलाई लाग्छ। भारत र नेपाल बीचको खुल्ला सीमा, म सुझाव दिन चाहन्छु भिजा सिस्टम बनाऊँ, सिल गरौँ, ताकि थाहा होस् न कति नेपाली, कति हजार नेपाली भारत गएर बसिरहेछन्, कति हजार कति लाख भारतीय नेपालमा आएर बसिरहेछन्। विभिन्न खालका चाहिँ तपाईँको अपराधिक गतिविधिहरू पनि भइराखेको छ। यो मानव बेचबिखनको कुरा मात्रै छैन। ठुल्ठुला आन्दोलनहरू हुन्छन्, ती आन्दोलनमा सबै नेपालीहरू नै तपाईँको चाहिँ के अरे आन्दोलनमा उत्रेका हुन्छन् या विदेशबाट पनि आएका हुन्छन् भन्ने कुरा पनि छ। त्यसो भएको कारणले गर्दाखेरि यो समस्यालाई समाधान गर्नका लागि यो दुनियाँमा कहीँ नभएको तपाईँको चाहिँ भारत र नेपालको जुन सिमाना चाहिँ खुल्ला हुनुपर्ने, यसलाई पनि हामीले बन्द गर्नुपर्छ, भिजा सिस्टम लागू गर्नुपर्छ र रेकर्ड राख्नुपर्छ। कतिजना हामी भारत छिर्यौँ है, के को लागि छिर्यौँ र कतिजना भारतीय नेपालमा आएर बसिरहेका छन्, के का लागि बसिरहेका छन्, यसको तपाईँको चाहिँ अभिलेख नराखिकन यो मानव बेचबिखन भन्ने कुरा हुन त यी दुईवटा मुलुकमा मात्रै हुन्छ भन्न खोज्या होइन, तर यस्ता खालका तपाईँको चाहिँ मेजर्स हामीले नअप्नाइकन चाहिँ यो मानव बेचबिखन रोकिन्छ जस्तो मलाई लाग्दैन। र यो मानव बेचबिखन रोक्नका लागि सरकारले थुप्रै मिहिन अध्ययन गरेर चाहिँ थुप्रै मेजर्स अपनाउनुपर्छ, न कि अपराधीलाई दण्ड सजाय यति गराउने, यति।
ढिलासुस्ती गर्ने निकायलाई जवाबदेही बनाइयोस्। यदि त्यसो नगरे भदौ 1 देखि नै यसै सदनमा धरना बस्ने जानकारी गराएको थिएँ। हाल बाढी पहिरो लगायत जनताका समस्याहरू सदन मार्फत।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्मान्य सभामुख महोदय, आज मसँग पनि दुःखकै खबर छ। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा रहनुभएका सल्यान कुमाक गाउँपालिका वार्ड नम्बर 7 जिमाली निवासी रमेश बोहराको गत श्रावण 29 गते सवारी दुर्घटनामा परी दुःखद निधन भएको छ। यसले हामीलाई मर्माहत बनाएको छ। विदेशी भूमिमा ज्यान गुमाउनुभएका रमेश बोहराप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँका शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उहाँको शव नेपाल ल्याउन तथा परिवारलाई बिमा, राहत एवं सामाजिक सुरक्षाका अन्य सुविधा उपलब्ध गराउन सरकारलाई ध्यानाकर्षण गराउँदछु। त्यसैगरी कुमाक गाउँपालिका 5 कालागाउँ निवासी 23 वर्षीय हेमराज बुढाथोकी र सिद्धकुमार गाउँपालिका 4 निवासी 23 वर्षकै भीमबहादुर राणा गत बुधबार दिउँसो चिन्चु जाजरकोट सडक खण्ड अन्तर्गत बालुवा सङ्ग्रह नजिकै बाङ्गेरहमा भएको सडक दुर्घटनामा परी जीपसहित भेरी नदीमा बेपत्ता हुनुभएको छ। प्रहरी प्रशासन, जनप्रतिनिधि, स्थानीय समुदाय, परिवारजन तथा सञ्चारकर्मीको निरन्तर पहल र खोजीका बीच सशस्त्र प्रहरी बलको गोताखोर टोलीले समेत उच्च जोखिम मोलेर खोजी कार्य गरे, तर आजसम्म उहाँहरूको कुनै अत्तोपत्तो लाग्न सकेको छैन। त्यसैले थप जनशक्तिको परिचालन, प्रविधिको प्रयोग र साधन स्रोतको अधिकतम परिचालन गरी खोजी कार्यलाई अझै प्रभावकारी बनाउन सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। यसैबीच पछिल्लो एक हप्ताभित्र रोल्पा, जाजरकोट लगायतका जिल्लामा भारी वर्षा, पहिरो र अन्य प्राकृतिक विपदका कारण ज्यान गुमाउनुभएका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विशेष गरी जाजरकोट भूकम्पले पहिले नै थिलो थिलो बनाएका बस्तीहरू पुनः भारी वर्षा र पहिरोको कारण थप सङ्कटमा परेका छन्। कतिपय गाउँ विस्थापित हुने अवस्थामा पुगेका छन्, सडक अवरुद्ध छन्। यस्तो संवेदनशील अवस्थामा तत्काल उद्धार, राहत र सुरक्षित स्थानान्तरण र प्रभावकारी बस्ती संरक्षणको लागि सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य गणेश पराजुली।
सभामुख महोदय, 1995मा नेपाल प्रज्ञा प्रतिष्ठान मानव सदस्य बनाइनुभएका चर्चित जनकवि जनगीतकार असन नजिक न्याकतोल निवासी लामो समयसम्म क्षेत्रपाटीको कन्या माध्यमिक विद्यालयमा अध्यापन गराउनुभएका दुर्गालाल श्रेष्ठको मृत्युले स्तब्ध बनाएको छ। 50भन्दा बढी पुरस्कार पुस्तकहरू प्रकाशित गर्नुभएका 100 थरी बाजा, एउटै ताल र फुलको आँखामा फुलै संसार जस्ता चर्चित गीतका सर्जक, नेपाल भाषा आन्दोलनका मुख्य योद्धा, जगदम्बा श्री पुरस्कार 2010, नेपाल भाषा साहित्य उच्च सम्मान तथा राष्ट्रिय बाल साहित्य पुरस्कारबाट सम्मानित हुनुभएका व्यक्तित्वको निधनमा नेपाल सरकारले उच्च सम्मानसहित उहाँको अन्तिम संस्कार गर्ने तयारी गरेको जानकारी पाउँदा म नेपाल सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यस दुःखद घडीमा मृतक दुर्गालाल श्रेष्ठको मृत आत्माको चिर शान्तिको कामना प्रकट गर्दै श्रद्धासुमन पनि प्रकट गर्दछु र उहाँको परिवारमा यस दुःखद घडीमा धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भनी भगवानसँग प्रार्थना गर्दछु। त्यस्तै देशका विभिन्न भूगोलमा यतिखेर आएको बाढी पहिरोको कारण थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान गएको छ। यस दुःखद घडीमा उहाँहरू सबैजनाको मृत आत्माको चिर शान्तिको कामना गर्दछु र यस दुःखद घडीमा यस अप्ठ्यारो परिस्थितिमा थुप्रै घाइतेहरू हुनुभएको छ यो बाढी पहिरोबाट, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना र नेपाल सरकारलाई उहाँहरूको निःशुल्क यथोचित उपचारको व्यवस्था गर्न र धनजन र नागरिकको ज्यान जोखिमबाट बचाउनको लागि, उद्धारको लागि तीव्र तयारी गर्नको लागि सरकारलाई पनि ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। के भयो मान्य सदस्य? के अनुसार भन्नुभयो मान्य सदस्य? माइक दिनुहोस्। मान्य सदस्य, एक मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, देशभरिका विपदका घटनाप्रति सबभन्दा पहिले दुःख व्यक्त गर्दछु र पीडित खासै मृतकप्रति श्रद्धाञ्जली र पीडितका परिवारप्रति संवेदना व्यक्त गर्दछु। मैले खासमा गत 22 गते एउटा सन्दर्भमा भनेको थिएँ, जाजरकोट भूकम्प पीडित प्रभावित क्षेत्र रुकुम, जाजरकोट र सल्यान लगायतका क्षेत्रमा सरकारले जिम्मेवारीपूर्वक काम गरोस् भनेर भनेको थिएँ र निरन्तर यो सदनमा लामो समयदेखि भन्दै पनि आएको छु। तर गत 22 गते मैले सरकारलाई 9 दिनको अल्टिमेटम दिएर कम्तीमा जवाब दियोस् भनेर जवाब खोजेको थिएँ। सभामुख महोदय, सल्यान रुकुमका सांसदहरू जाजरकोट समेतका जनप्रतिनिधिको हिसाबले मैले साझा आवाज बोलेको हुँ, तर अहिलेसम्म त्यसको जवाब नआएको हुनाले म घटनाहरूप्रति, पछिल्ला घटनाहरूप्रति संवेदनशील भएर अलिकति पुनर्विचार गरेर अहिले बोलेको हुँ। सभामुख महोदय, सभामुखको तत्काल यसबारे रुलिङ जाओस् समय तोकेर, अन्यथा म
मान्य सदस्य आशिका तामाङ, यहाँको कुरा के हो, एक मिनटभित्र राख्नुहोस्।